हसिना भागेपछि पनि किन रोकिएन मान्छे मार्ने क्रम? हत्या गर्न बाहिर निकालिएको बुझेपछि जेलर। दर्शकबिन, आँखामा पट्टी बाँधेर हतकडी लगाएर गोप्य जेलमा राखिएका बंगलादेशी वकिल अहमद बिन कासेमले 8 वर्षपछि जेलबाट बाहिर ल्याएको महसुस गरेका छन्। उनले बंगलादेशमा भएको परिवर्तनबारे कुनै जानकारी पाएका थिएनन्। त्यसैले उनले आफूलाई हत्या गर्न बाहिर निकालिएको बुझेका थिए। यद्यपि उनले जेलबाट निस्किएपछि 8 वर्षमा पहिलो पटक स्वच्छ हावाको सम्पर्कमा आएको महसुस गरेका थिए अनि लामो सास फेरेका थिए। उनको कल्पना विपरीत उनको आँखा खोलिदियो, हतकडी पनि खोलिदियो र ढाकाको बाहिर इलाकासम्म कारमा ल्याई हिलो खाल्टोमा फ्याँकियो। आफ्नो रिहाईमा प्रेरित गरेको राष्ट्र स्थितिबारे उनलाई अझै पनि कुनै ज्ञान थिएन। 8 वर्षमा पहिलो पटक मैले ताजा हावा पाएँ, 40 वर्षीय कासेमले एएफपीलाई बताएका छन्। उनले भनेका छन्, मैले सोचेको थिएँ कि उनीहरूले मलाई मार्न लागिरहेका छन्। कासेमको अपहरण र बेपत्ताका लागि जिम्मेवार प्रधानमन्त्री शेख हसिना वाजेद उनको रिहाईको केही घण्टा अघि राजीनामा दिएर देशबाट भागेकी थिइन्। अगस्त 5मा हसिना मित्र राष्ट्र भारततर्फ पलायन भएसँगै उनको 15 वर्षको शासककालको अन्त्य भएको थियो। यो अवधि उनको राजनीतिक विरोधीहरूको सामूहिक नजरबन्द र गैर न्यायिक हत्याका लागि जिम्मेवार थियो। कासेमलाई सेनाको गुप्तचरद्वारा सञ्चालित ऐना घर हाउस अफ मिररमा नजरबन्दमा राखिएको थियो। त्यहाँ बन्दीहरूले आफूहरू बाहेक अरू कसैलाई पनि देख्न सक्दैनथे। कासेमलाई 8 वर्षसम्म झ्यालविहीन एकान्त कारावासमा बन्दी बनाएर राखिएको थियो र उनको जेलरलाई बाहिर संसारबाट समाचार प्रसारण गर्न कडा निर्देशन दिएको थियो। हिरासत केन्द्रमा गार्डहरूले कैदीलाई नजिकैका मस्जिदहरूबाट प्रार्थनाको लागि इस्लामिक आह्वान सुन्न नदिन दिनभरि सङ्गीत बजाउने गरेका थिए। यसले गर्दा मुस्लिम समुदायको कासेमले आफ्नो प्रार्थनाको समय थाहा पाउन सकेका थिएनन्। उनी आफू अपहरण भएदेखि कति समय बित्यो भन्नेमा पनि अनभिज्ञ थिए। जब सङ्गीत बन्द हुन्थ्यो तब अन्य बन्दीहरूको पीडादायी आवाजहरू सुन्ने गरेको उनले बताएका छन्। बिस्तारै बिस्तारै मैले एक्लो छैन भन्ने महसुस गर्न थाले, उनले भनेका छन्। मैले मानिसहरू रोइरहेको, यातना दिइरहेका र चिच्याइरहेको आवाज सुन्थे। सन् 2009मा सत्तामा आएपछि हसिनाको सुरक्षा बलले 600 भन्दा बढी जबरजस्ती बेपत्ता पारिएको बताएको थियो। सन् 2022मा हिसलबोअरको प्रतिवेदन विदेशमा प्रकाशित नभएसम्म ऐनाघर जनताका लागि अज्ञात थियो। दर्शकबिन, हसिना सरकारले यसरी जबरजस्ती बेपत्ता पारिएको कुरा अस्वीकार गरेको छ र केही व्यक्तिहरू गैरकानुनी मार्गबाट युरोप पुग्ने प्रयास गर्दा भूमध्य सागरमा डुबेर बेपत्ता भएको दावी गरेको छ। कासेम आफ्नो अपहरणको कारणबारे जानकार छन्। उनका बुबा मीर कासेम अली बंगलादेशको सबैभन्दा ठूलो इस्लामवादी पार्टी जमात ए इस्लामकी वरिष्ठ सदस्य थिए। सन् 1971मा पाकिस्तान विरुद्ध स्वतन्त्रता युद्धको क्रममा स्वतन्त्रता समर्थक बंगलादेशीलाई यातना दिने अर्धसैनिक समूह चलाएको आरोपमा अलीमाथि मुद्दा लगाइएको थियो। दर्शकबिन, उनी र अन्य व्यक्तिलाई युद्ध अपराध न्यायाधिकरणले दण्ड पीडितहरूलाई न्याय दिलाउने उद्देश्यले अभियोग लगाएको थियो। तर यो व्यापक रूपमा हसिनाका लागि राजनैतिक विरोधीहरूलाई उन्मूलन गर्ने माध्यमको रूपमा हेरिएको थियो। कासेमले उक्त समयमा आफ्नो बुबाको तर्फबाट प्रतिरक्षाका लागि मुद्दा लडिरहेका थिए। न्यायाधिकरणमा प्रक्रियागत त्रुटि र न्यायिक पक्षपातको बारेमा उनको नियमित जानकारी अधिकार समूह र संयुक्त राष्ट्रको विज्ञहरूले प्रतिध्वनित गरेसँगै तत्कालीन सरकारको निशानामा परेका थिए। एक रात सादा लुगा लगाएका मानिसहरू उनको घरमा प्रवेश गरे र उनीलाई लतार्दै सिँढीबाट तल झारेर कारमा हाले। मेरो बुबाको मृत्युदण्ड हुनुभन्दा केही दिन अघि तिनीहरूले मलाई बेपत्ता पार्छन् भनेर मैले सपनामा पनि सोच्न सकिनँ, कासेमले भनेका छन्। मैले तिनीहरूलाई भन्ने गरेको थिएँ, विरोध मुद्दा चलाउन म त्यहाँ हुनु आवश्यक छ, म मेरो परिवार हुन आवश्यक छ। कासेमका बुबालाई उनीहरूलाई बेपत्ता पारिएको 4 हप्तापछि फाँसी दिएको थियो। कासेमलाई यो कुरा थप 3 वर्ष बित्दासम्म थाहा थिएन। जेलबाट बाहिर निकालेपछि कासेम आफ्नो घर जाने बाटो खोज्ने प्रयासमा रातभरि भौतारिरहेका थिए। संयोगले उनी एक परोपकारी संस्थाद्वारा सञ्चालित मेडिकल क्लिनिकमा पुगे, जसका लागि उनका बुबा एकपटक ट्रस्टी रहेका थिए। उनलाई त्यहाँको एक कर्मचारी स्वास्थ्यद्वारा पहिचान गरियो र परिवारसँग सम्पर्कमा ल्यायो। यति बेलासम्ममा बंगलादेशमा विद्यार्थीहरूको विरोध प्रदर्शनको परिणामस्वरूप आफ्नो रिहाई भएको कासेमले थाहा पाएका थिए। यो सबै केही किशोर किशोरीहरूले सम्भव बनाएका हुन्, उनले भनेका छन्। म साँच्चै आशावादी छु कि यो बंगलादेशको लागि भविष्यका लागि नयाँ दिशा फेला पार्ने अवसर हुनेछ। उनकी श्रीमती तहमिना अख्तरले कासेमको मुद्दाको विषयमा भएको प्रचारले आफ्ना बच्चाहरूको विद्यालयमा बहिष्कार हुनु परेको महसुस गरेको बताएकी छन्। कासेमलाई अपहरण गरेको समयमा उनका दुई छोरीहरू 3 र 4 वर्षका थिए। ठुली छोरीले आफ्नो बुबाको अपहरण भएको प्रत्यक्ष देखेकी थिइन्।
उनी अझै पनि विद्यालय र बाहिर तैनात निजी सुरक्षा गार्ड जस्ता केही अधिकारीहरूसँग डराउँछिन्। कासेमको कान्छी छोरीलाई आफ्नो बुबाको कुनै स्मरण छैन। यो हाम्रो लागि 8 वर्ष जस्तो भएन, 8 जीवनकाल जस्तो भयो, कासेमकी आमा आयसा खातुनले बताएकी छन्। हस् त, एफडिसी एचडी हेर्दै गर्नुहोला। नमस्कार।